Welcome to Edunext Nepal YouTube channel. आज चाहिँ मैले यो मोल कन्सेप्टको सेकेन्ड भिडियो लिएर आएको छु। योभन्दा अगाडि चाहिँ मोल भनेको के हो र त्यो रिलेटेड सामान्य न्युमेरिकलहरू हामीले प्र्याक्टिस गरेको थियौँ। अबको क्लासमा चाहिँ हामीले पार्ट टूमा चाहिँ के पढ्छौँ त भन्दा लिमिटिङ रियाजेन्ट भनेको के हो त्यसको बारेमा पढ्छौँ अनि त्यो रिलेटेड न्युमेरिकल्सहरू सल्भ गर्छौँ है त। ल स्टार्ट गरौँ। लिमिटिङ रियाजेन्ट। अब लिमिटिङ रियाजेन्ट भनेको के हो त? सुरुमा यसको मिनिङ जान्नु पर्यो। अब यसको मिनिङ जान्नको लागि म एउटा एक्जाम्पल दिएर बुझाउन ट्राई गर्छु। सपोज एउटा कुनै पनि भिलेजमा बोइज छन् अनि गर्ल्सहरू छन्। बोइज चाहिँ कतिजना छन् भन्दा बोइज चाहिँ 100 जना छन् अनि गर्ल्स चाहिँ कति छन्? 120। जस्ट एक्जाम्पल मात्रै हो है। अब बोइज र गर्ल्स मिलेर के गर्छन् भन्दा के गर्छन्? म्यारिज गर्छन् नि। बोइज र गर्ल मिलेर के गर्छन्? म्यारिज गर्छन्। ल, अब कन्डिसन के छ भन्दा एकजना बोयले एकजना गर्ललाई मात्रै बिहे गर्न पाउँछ। एकजना बोयले एकजना मात्रै गर्ललाई बिहे गर्न पायो भने टोटल बिहे कतिवटा सम्भव हुन्छ यहाँबाट भन्दा 100वटा सम्भव हुन्छ नि। किन एकजनाले एउटा केटीलाई बिहे गर्यो भने 100जना केटाले 100जना केटीहरूलाई बिहे गर्छ भनेपछि हाम्रो म्यारिज चाहिँ कतिवटा हुने भयो? 100वटा हुने भयो। 100जनाले 100जनालाई केटी बिहे गर्यो तर 20जना केटी त बाँकी रह्यो नि। हो, 20जना केटी बाँकी रहे, 100जना केटाहरू सकिए। सकिए भनेको म्यारिज गरे, बिहे गरे भनेपछि यो 20 चाहिँ एक्सेसमा रहेछ होइन। चाहिएको त कति? 100 चाहिएको, एउटाले एकजनासँग बिहे गर्नु पर्यो। अनि यो 20 चाहिँ के रहेछ त भन्दा एक्सेस रहेछ क्या। एक्सेस के छ? गर्ल्स छ यो कन्डिसनमा। अब कुनै पनि रियाक्सनमा हामीले हेऱ्यौँ भने एउटा एक्सेस भयो भने अर्को के हुन्छ? लिमिटेड अमाउन्टमा हुन्छ नि। हो, भनेको यो चाहिँ केमा रहेछ? लिमिटेड अमाउन्टमा रहेछ। लिमिटेड अमाउन्टमा रहेछ। यो एक्सेस चाहिँ 20, एक्सेस भनेको गर्ल्स यहाँ एक्सेस भयो, 20 भनेको एक्सेस रिएजेन्ट अनि 100 भनेको चाहिँ लिमिटिङ रिएजेन्ट अथवा लिमिटेड अमाउन्ट भनेर बुझ्ने अहिलेको लागि। ल, अब अर्को कन्डिसन आयो। अर्को कन्डिसनमा के छ भन्दा बोइज छ यहाँ त्यसरी नै अनि गर्ल्स छ यहाँ। बोइज र गर्ल्स म्यारिज। ल, त्यही बोइज कति छ? 100 जना छन्। गर्ल्स कति छन् भन्दा 120 जना छन्। अब कन्डिसन के आयो भन्दा एकजना केटाले चाहिँ दुईटा केटी बिहे गर्नु पर्यो अरे। अघि चाहिँ एकजनाले एउटा गर्नु परेको थियो, तर अब अहिले के एकजनाले दुईटा केटीलाई बिहे गर्नु पर्यो भने कतिवटा बिहे हुन्छ त यहाँ भन्दा 60 जना केटाले दुई दुईवटा बिहे गर्यो भने 120वटा केटीहरूलाई बिहे गर्न सक्छन् नि। हो, भनेपछि 120 के भयो त यहाँ? 120 के भयो भन्दा लिमिटेड भयो क्या। यहाँ चाहिँ 120 सबै सकियो, जे सकिन्छ त्यसलाई के भन्ने? लिमिटिङ रियाजेन्ट अथवा लिमिटेड भन्ने। अब 100जनामा 60जनाले म्यारेज गरे बुवाईले भनेको यहाँ त 40जना त अझै बाँकी रह्यो नि। हो, यो 40 चाहिँ के भयो यहाँ? एक्सेस भयो। 40 चाहिँ एक्सेस भयो। अनि 120वटा गर्ल सबैले बिहे गर्न पाए भनेको यो चाहिँ के भयो त? लिमिटिङ रियाजेन्ट भयो अथवा लिमिटेड भयो, लिमिटिङ रियाजेन्ट। ल, भन्नुको मतलब अघि चाहिँ हाम्रो के आएको थियो? अघि लिमिटेड के थियो? अघि लिमिटेड के थियो भन्दा बोइज थियो, बोइज लिमिटेड थियो, गर्ल्स एक्सेसमा थियो। अब यो कन्डिसनमा चाहिँ के आयो भन्दा बोइज चाहिँ एक्सेस भए तर गर्ल्स चाहिँ लिमिटेड भए। यस्तो भेरिएसन किन आयो भन्दा यो जुन टू भन्ने टर्म छ नि, हो यो टू भन्ने टर्मले चाहिँ भेरिएबल गर्यो क्या। अब हामीले जहिले पनि लिमिटिङ रियाजेन्ट कुनै पनि रियाक्सनको निकाल्नु पर्यो भने सबभन्दा सुरुमा हामीले के गर्नु पर्यो? केमिकल रियाक्सन लेख्नु पर्यो अनि त्यो केमिकल रियाक्सनलाई ब्यालेन्स गर्नु पर्यो है। ब्यालेन्स भएन भने हामीले लिमिटिङ रियाजेन्ट निकालेको केही अर्थै हुँदैन, सबै हामीले पछि गरेको सबै मिस्टेक हुन्छ। त्यही भएर सुरुमा के गर्ने? ब्यालेन्सिङ गर्न जान्ने, ब्यालेन्सिङ गर्न चाहिँ जान्नु पर्यो। केमिकल रियाक्सन लेख्ने अनि ब्यालेन्स गर्ने, अनि त्यहाँबाट कुन चाहिँ रियाक्सनमा छिटो सकिन्छ त्यसलाई के भन्ने? लिमिटिङ रियाजेन्ट भन्ने। एउटा लिमिटिङ रियाजेन्ट भयो भने त अर्को त बढी होला नि त, रियाक्सनमा चाहिने भन्दा बढी होला। हो त बढीलाई के भनिन्छ? एक्सेस रियाजेन्ट भनिन्छ है त। ल, यहाँसम्म बुझ्यो होला। ल, अब लिमिटिङ रियाजेन्टको अलिकति डेफिनेसन लेख्दाखेरि, ल लिमिटिङ रियाजेन्ट, ल यसको फर्स्ट पोइन्टमा के बुझ्नु पर्यो भन्दा it is the reagent which is consumed completely in a given chemical reaction, in a given chemical reaction. ल, it is the reagent which is consumed completely in a given chemical reaction. एउटा केमिकल रियाक्सनमा चाहिँ जुन चाहिँ पुरै कन्ज्युम भयो त्यसैलाई के भन्ने? लिमिटिङ रियाजेन्ट भन्ने। अब त्यो लिमिटिङ रियाजेन्टले किन लिमिटिङ भन्ने हो, किन लिमिटेड भन्ने भन्दा it limits the amount of product formed. Product चाहिँ कति बन्छ भन्ने कुरा चाहिँ हो त्यही लिमिटिङ रियाजेन्टले हामीलाई भन्छ क्या। जस्तै अघि यो एक्जाम्पलमा हेर्दाखेरि कतिवटा म्यारिज हुन्छ भन्ने कुरा केले निर्धारण गर्छ? लिमिटिङ रियाजेन्टले गर्छ नि त। यहाँ 120 छ लिमिटिङ रियाजेन्ट भनेको म्यारिज कतिवटा हुने भयो? एकजनाले दुईवटा गर्छ नि त, म्यारिज 60वटा हुने भयो। अनि 60वटा हुँदाखेरि 120वटा गर्ल्सहरू सबै कन्ज्युम भए, त्यही भएर यो लिमिटिङ रियाजेन्ट भएको। It limits the amount of product formed. अब अर्को कुरा, the reagent left over unreacted is called excess reagent. ल, the reagent left over unreacted, कतिले चाहिँ रियाक्ट गर्दैन, एउटा लिमिटिङ भयो भने अर्को त धेरै हुन्छ नि त, हो त कतिले रियाक्ट गर्दैन त्यसलाई चाहिँ के भन्ने? एक्सेस रियाजेन्ट भन्ने। ल, यहाँसम्म बुझ्यो होला डेफिनेसन। अब एउटा क्वेसनबाट हामी अगाडि बढ्छौँ। क्वेसनमा के छ भन्दा 8 gram of hydrogen react with 8 gram of oxygen to give water, the amount of water formed is भनेर क्वेसनले सोधेको छ। अब यसलाई कसरी गर्ने त? सबभन्दा सुरुमा के गर्ने? यस्तो क्वेसन आयो भने सबभन्दा सुरुमा हामीले के गर्नु पर्यो? केमिकल रियाक्सन लेख्नु पर्यो। Hydrogen plus oxygen reacts to give water, H2O water. यो रियाक्सन लेख्यो। अनि सेकेन्ड कुरा हामीले के गर्नु पर्यो? रियाक्सनलाई ब्यालेन्स गर्नै पर्यो। रियाक्सनलाई ब्यालेन्स गर्दाखेरि के हुन्छ त? यहाँ 2 अनि यहाँ 2, हाइड्रोजन चारटा, हाइड्रोजन चारटा, अक्सिजन दुईटा, अक्सिजन दुईटा, यो रियाक्सन पनि ब्यालेन्स भयो। अब यो रियाक्सन ब्यालेन्स गरिसकेपछि हामीले यो जुन क्वेसनले जुन कुरा दिएको छ नि त्यो भनेको हाइपोथेटिकल कुरा हो क्या, यो हाइपोथेटिकल कुरा हो। अनि हामीले यो ब्यालेन्स केमिकल इक्वेसनबाट चाहिँ एक्चुअल भ्यालु पत्ता लगाउन सकिन्छ। एक्चुअल हाइड्रोजनले कति अक्सिजनसँग रियाक्ट गर्छ भन्ने कुरा चाहिँ हामीले यो रियाक्सनबाट पत्ता लगाउने, अनि यो पत्ता लगाएको र यो गिभन कन्डिसन म्याच गर्ने, अनि म्याच गर्दा जुन चाहिँ छिटो सकिन्छ त्यसलाई लिमिटिङ रियाजेन्ट भन्ने, जुन चाहिँ बढी हुन्छ त्यसलाई एक्सेस रियाजेन्ट भन्ने। ल, भनेपछि यहाँ हाइड्रोजनको कति मोल छ? 2 मोल्स। अक्सिजनको कति मोल? 1 मोल। यहाँ 1 छ, यहाँ 2 छ, ब्यालेन्सिङ युनिटलाई मोल भनिदिने त हो। अनि 2H2O भनेको वाटरको कति मोल्स छ? 2 मोल्स छ। ल, अब 2 मोल्स अफ हाइड्रोजनमा कति ग्राम हुन्छ त भन्दाखेरि 4 ग्राम हुन्छ, 4 ग्राम। अनि 1 मोल अक्सिजनमा कति हुन्छ? O2 छ, O2 भनेको 1 मोलमा 32 ग्राम हुन्छ हैन। फर्स्ट भिडियोमा मैले कसरी निकाल्ने भनेर सिकाएको छु। अनि 2H2O मा कति हुन्छ? H2O मा 18 हुन्छ, अनि 2 छ नि त, 2 इन्टु 18 गर्दा कति हुन्छ? 36 ग्राम अफ वाटर हुन्छ। यहाँसम्म हामीलाई थाहा भयो। यो भनेको स्ट्यान्डर्ड, यो भनेको हामीले पत्ता लगाएको स्ट्यान्डर्ड भ्यालु थाहा भयो।
अब यहाँबाट हेरौँ त, के लेख्न पाइयो भन्दा 32 gram of oxygen reacts with 32 gram of oxygen react with कति? 4 gram of hydrogen लेख्न पाइयो नि। मैले यही कुरा यहाँ डिस्क्रिप्टिभ वेमा लेखेको हो। 32 ग्रामलाई रियाक्ट गर्नको लागि 4 ग्राम हाइड्रोजन चाहिने रहेछ भने 1 ग्रामलाई कति चाहिने रहेछ त? 1 gram of O2 reacts with 4/32 gram of hydrogen। यति कुरा हामीलाई थाहा भयो। अब क्वेसनले के दिएको छ भन्दा 8 gram of hydrogen react with 8 gram of oxygen। अब 8 gram of oxygen, यो 8 ग्राम लेखेको मैले, यो 8 ग्राम अफ अक्सिजनलाई चाहिँ कति चाहिने रहेछ त? 8 gram of oxygen reacts with 4/32 into 8 gram of hydrogen। यसरी सल्भ गर्दा कति आयो? 8 4 32, 32 divided by 32 गर्दाखेरि 1 ग्राम अफ हाइड्रोजन आयो नि। हो, भनेपछि 8 ग्राम अफ अक्सिजनलाई रियाक्ट गर्नको लागि कति ग्राम अफ हाइड्रोजन चाहिने रहेछ? 1 ग्राम हाइड्रोजन भए पुग्ने रहेछ। तर क्वेसनले के दियो भन्दा 8 gram of hydrogen react with 8 gram of oxygen। 8 gram of oxygen react गर्नको लागि 8 ग्राम हाइड्रोजन चाहिन्छ भनेर क्वेसनले दियो क्या। तर चाहिने चाहिँ कति मात्रै रहेछ? चाहिने भनेको चाहिँ 1 ग्राम मात्रै रहेछ क्या। 1 ग्राम मात्रै चाहिने रहेछ। तर क्वेसनले कति दियो? 8 ग्राम हाइड्रोजन दियो। भनेपछि एक्सेस के दिएको रहेछ यहाँ? हाइड्रोजन एक्सेसमा दिएको रहेछ नि त। कसरी थाहा भयो? यसरी थाहा भयो। 8 ग्राम अफ अक्सिजनलाई रियाक्ट गर्न 1 ग्राम अफ हाइड्रोजन भए पुग्ने रहेछ। तर क्वेसनले के दियो? 8 ग्राम अफ अक्सिजन रियाक्ट गर्नको लागि 8 ग्राम हाइड्रोजन चाहिन्छ भनेर भन्यो। भन्नुको मतलब 1 ग्रामले पुग्ने ठाउँमा 8 ग्राम दियो नि त। यो 8 ग्राम के हो? एक्सेस दिएको रहेछ भन्ने कुरा हामीलाई थाहा भयो। दियरफोर एक्सेस रियाजेन्ट यहाँ के रहेछ? एक्सेस रियाजेन्ट के छ भन्दाखेरि हाइड्रोजन छ। एक्सेस रियाजेन्ट हाइड्रोजन दिएको रहेछ। कति एक्सेस दियो? 7 ग्राम एक्सेस दियो। 1 ग्रामले पुग्ने ठाउँमा 8 ग्राम दियो। अब एउटा एक्सेस भयो भने अर्को स्वतः के हुन्छ? लिमिटिङ रियाजेन्ट हुन्छ। लिमिटिङ रियाजेन्ट के भयो त? अर्को हाइड्रोजन एक्सेस भयो भने लिमिटिङ रियाजेन्ट के भयो? अक्सिजन भयो। यति कुरा हामीलाई थाहा भयो। ल, यति कुरा हामीलाई थाहा भएपछि अब एमाउन्ट अफ वाटर फर्म भनेको छ हैन, वाटर कति बन्छ भन्ने कुरा कसले डिसाइड गर्छ? जुन लिमिटिङ छ त्यसैले डिसाइड गर्छ। अब एकछिनको लागि यो हाइड्रोजनलाई बिर्सिदिने। किन बिर्सिदिने? किन यो त एक्सेस दिएको छ नि त। प्रोडक्ट कति बन्छ भन्ने कुरा लिमिटिङ रियाजेन्टले डिटरमाइन गर्छ। भनेको अब अक्सिजनबाट चाहिँ हामीले कति वाटर बन्दो रहेछ भन्ने कुरा थाहा पाउन सक्छौँ। ल, भनेपछि अब के लेख्न पाइयो त? यहाँ हेर त, 32 gram of oxygen gives 36 gram of water लेख्न पाइयो नि अघिको त्यो इक्वेसनबाट। 36 ग्राम अफ अक्सिजन प्रोड्युसेस कति थियो? 32 gram of oxygen produce 36 gram of water। 32 gram of oxygen produces 36 gram of water। यो भनेको हामीले निकालेको हो यति कुरा चाहिँ, यो चाहिँ स्ट्यान्डर्ड निकालेको। 32 ग्राम अफ अक्सिजनले यति वाटर प्रड्युस गर्ने रहेछ भने 1 ग्राम अफ अक्सिजनले कति प्रड्युस गर्ने रहेछ? 1 gram of oxygen produces 36 divided by 32 gram of water लेख्न पाइयो नि भन्दा मजाले पाइयो। 1 ग्रामले यति वाटर प्रड्युस गर्ने रहेछ। तर हामीलाई कति अक्सिजनले रियाक्ट गर्यो भनेर क्वेसनले दिएको छ 8 ग्राम। अब 8 ग्राम अफ अक्सिजनले चाहिँ कति वाटर प्रड्युस गर्नुपर्छ भन्ने कुरा हामीले निकाल्नु पर्यो नि त। क्वेसनले त त्यही भनेको छ। 1 ग्रामले यति गर्छ भने अब 8 ग्राम अफ अक्सिजनले कति वाटर प्रड्युस गर्ने रहेछ? 8 gram of oxygen produces 36 divided by 32 into 8 gram of H2O गर्दाखेरि कति आउँछ? 8 1 जा 8, 8 4 जा 32, 36 डिभाइडेड बाई 4 भनेको 9 gram of H2O। 8 gram of अक्सिजनले कति प्रड्युस गर्ने रहेछ? 9 ग्राम अफ H2O हो। यसरी हामीले यो क्वेसनलाई सल्भ गर्नुपर्छ है त। ल, अब यस्तो क्वेसनको लागि चाहिँ हामीसँग एउटा ट्रिक पनि छ। त्यो ट्रिक चाहिँ एन्सर राइट भयो कि रङ भयो भनेर चाहिँ चेक गर्न सकिन्छ है त। ल, ट्रिक चाहिँ के हो भन्दा in a balanced chemical equation, in a balanced chemical equation चाहिँ हाम्रो गिभन केमिकल रियाक्सन चाहिँ ब्यालेन्स हुनु पर्यो। फर इक्जाम्पल ल, A A plus BB gives CC plus DD भन्ने एउटा कुनै पनि रियाक्सन छ, यो चाहिँ ब्यालेन्स छ। अब यस्तो रियाक्सन यदि ब्यालेन्स छ भने यो small a small b small c र स्मल डी भनेको के हो? ब्यालेन्सिङ युनिट हो। त्यसलाई के भन्ने? त्यसलाई स्टोइकियोमेट्रिक कोएफिसिएन्ट भन्ने। स्टोइकियोमेट्रिक कोएफिसिएन्ट, यसलाई स्टोइकियोमेट्रिक कोएफिसिएन्ट भन्ने। यदि यस्तो संसारको जुनसुकै पनि ब्यालेन्स्ड केमिकल इक्वेसन छ भने के लेख्न पाइन्छ भन्दा mole by stoichiometric coefficient of यो रियाक्सनको लागि of A is equal to mole by stoichiometric coefficient of B is equal to mole by stoichiometric coefficient of C, capital C, is equal to mole by stoichiometric coefficient of D, यसरी लेख्न पाइन्छ। अब मोल भनेको त हामीलाई थाहा छ, मोल कसरी निकाल्ने तिनवटा फर्मुला हामीलाई थाहा छ हैन। Mole by stoichiometric coefficient of A को कति छ भन्दा स्मल ए छ, is equal to mole by stoichiometric coefficient of B को कति छ भन्दा स्मल बी छ, is equal to mole by stoichiometric coefficient कति छ सी को भन्दा स्मल सी छ, is equal to mole by small d capital D हो। यो लेख्न पाइन्छ है त, यो लेख्न पाइन्छ। अब हामीले यो दुईटा लिमिटिङ रियाजेन्ट निकाल्नको लागि रियाक्टेन्टलाई मात्र हेर्ने हो। दुईटा रियाक्टेन्ट गिभन छ भने यो दुईटामा जसको मोल बाई स्टोइकियोमेट्रिक कोएफिसिएन्टको रेसियो लिस्ट आउँछ त्यही के हुन्छ? लिमिटिङ रियाक्टेन्ट हुन्छ है त। भनेपछि यो दुईटामा एउटा लिमिटिङ रियाक्टेन्ट हुने रहेछ। अब यहाँ त हाम्रो न्युमेरिकल भ्यालु केही छैन। अब यो दुईटामा कसको भ्यालु लिस्ट आउँछ हैन? मोल बाई स्टोइकियोमेट्रिक कोएफिसिएन्ट जसको लिस्ट आउँछ हो त्यो लिस्ट नै के हुन्छ? लिमिटिङ रियाजेन्ट त्यही हुन्छ। यसरी हामीले डाइरेक्ट लिमिटिङ रियाजेन्ट निकाल्न सक्छौँ। लिमिटिङ रियाजेन्ट निकाल्न सकेपछि अब फर्दर रियाक्सन केले गर्छ भन्दा लिमिटिङ रियाजेन्टले गर्छ, अनि अर्को चाहिँ के हुन्छ? एक्सेस हुन जान्छ। त्यो हामीले बुझ्यौँ है त। ल, अब अघिको क्वेसनमा यो एप्लाई गर्दा कसरी गर्ने त? ल, यो अघिको क्वेसन हो, 8 gram of hydrogen react with 8 gram of oxygen to give water भनेर क्वेसनले दिएको छ। अब रियाक्ट ब्यालेन्स गर्ने त त्यो छँदैछ, in a balance chemical equation भनेको छ ट्रिकमा पनि हैन। ब्यालेन्स गर्दा यो आयो। सुरुमा हेर, mole by stoichiometric coefficient of H2 को कति छ? बाई 2 छ। मोल बाई 2 कसको लागि? H2 को लागि गर्दा कति आउँछ? मोल कसरी निकाल्ने त अब भन्दा मोल भनेको के हो? Given weight divided by molecular weight, given weight divided by molecular weight. Given weight कति छ क्वेसनले दिएको? 8 छ। 8 divided by molecular weight H2 को कति हो भन्दा 2 हो। 8 बाई 2 भनेको यति पार्ट मोल भयो, अनि डिभाइडेड बाई स्टोइकियोमेट्रिक कोएफिसिएन्ट कति छ? 2 छ, बाई 2 गरिदिने क्या, कसको लागि? H2 को लागि। गर्दाखेरि कति आउँछ? 8 by 2 into 1 by 2 गर्दा 8 डिभाइडेड बाई 4 2 आयो, 2 आयो। मोल बाई स्टोइकियोमेट्रिक कोएफिसिएन्टको रेसियो कति आयो? 2 आयो। कसको लागि? हाइड्रोजनको लागि। अब त्यसै गरी हामीले अक्सिजनको निकाल्यौँ भने कति आउँछ त? अक्सिजनको मोल भनेको given weight by molecular weight. Given weight कति छ? 8 छ, डिभाइडेड बाई मोलिकुलर वेट अक्सिजनको कति हो? 32 हो।
Divided by stoichiometric coefficient यहाँ कति छ? केही छैन भनेको 1 छ। फेरि केही छैन भनेर 0 गरेर यहाँ बर्बाद गर्यो होला। केही छैन भनेको 1, 8/32 गर्दा कति आयो? 1/4 आयो। यो कसको लागि? अक्सिजनको लागि। अक्सिजनको लागि mole by stoichiometric coefficient 1/4 आयो, हाइड्रोजनको लागि 2 आयो। भनेपछि यो दुईटामा कुन सानो रहेछ भन्दा 1/4 सानो रहेछ नि। हो, जुन सानो छ त्यही के हो? लिमिटिङ रियाजेन्ट हो। यो के हो? Limiting reagent. हामीले यसरी पनि निकालेको थियौँ नि, लिमिटिङ रियाजेन्ट के रहेछ? अक्सिजन रहेछ। अब यो ट्रिकले पनि लिमिटिङ रियाजेन्ट भनेको के रहेछ? अक्सिजन रहेछ भन्ने कुरा थाहा पाइयो। ल, अब फर्दर रियाक्सन कसले गर्छ भन्दा अक्सिजनले गर्छ हैन। अब ल H2 plus O2 मिलेर के दिएको छ? H2H2O दिएको छ। 2 यहाँ अक्सिजन ब्यालेन्स छ। Mole by SC of oxygen, यो के हो? लिमिटिङ रियाजेन्ट हो। अब यो is equal to mole by 2 H2O लेख्न पाएँ नि। सबै mole by stoichiometric coefficient of ratio same हुन्छ, यसको is equal to यसको is equal to यसको। तर हामीलाई लिमिटिङ रियाजेन्टले मात्रै अब सल्भ गर्नुपर्ने छ नि त, त्यही भएर मैले यो युनिटलाई लिएँ अनि यसको थाहा पाउनु पर्ने छ, त्यही भएर यो is equal to mole by stoichiometric coefficient 2 of H2O लेखेँ। अब यसको भेल्यु कति आएको थियो हाम्रो भन्दा डाइरेक्ट अघि हेरौँ, 1/4 आएको थियो। मोल बाई स्टोइकोमेट्रिक भनेको 1/4, यसको ठाउँमा मैले 1/4 लेख्न पाएँ किनभने निकालिसकेको छ। अब वाटरको मोल भनेको कति हो? मोल भनेको given weight divided by molecular weight. Given weight थाहा छ भन्दा थाहा छैन, त्यही निकाल्नु पर्ने छ, क्वेसनले त्यही भनेको छ। मैले गिभन वेटलाई डब्लु मान्छु, divided by molecular weight of वाटरको कति हो भन्दा 18 हो, 18 डिभाइडेड बाई 2 छँदैछ, 2। अब यसरी सल्भ गर्दा कति आउँछ त हाम्रो? Or 1/4 is equal to W by 18 into 1/2 गर्नु पर्यो, अर 2 1 जा 2, 2 2 जा 4, 2 into W is equal to 18, therefore W is equal to 9 gram। यो 9 ग्राम भनेको कसको हो? वाटरको वेट आयो नि, वाटरको वेट कति रहेछ? 9 ग्राम रहेछ। यसरी पनि हामीले अघि गर्दा पनि 9 ग्राम नै आएको थियो। एनइबीमा गर्ने चाहिँ यसरी नै हो, युनिटरी मेथड लगाउने, तर हामीले गरेको राइट छ कि छैन भनेर चेक गर्नको लागि चाहिँ यो ट्रिक एप्लाई गर्न सकिन्छ। ल, यो चाहिँ ब्यालेन्स केमिकलको लागि मात्रै लागु हुन्छ। ल, अब नेक्स्ट क्वेसन छ, how much potassium chlorate should be heated to produce 2.24 liters of oxygen at NTP भनेर क्वेसनले सोधेको छ। सुरुमा के गर्ने भन्दा यसको रियाक्सन लेख्ने। पोटासियम क्लोरेट भनेको KClO3 हो। ल, अब KClO3लाई हिट गर्यो भने के बन्छ? एउटा KCl बन्छ अनि अर्को अक्सिजन बन्छ। अब यसलाई के गर्नु पर्यो? हामीले ब्यालेन्स गर्नु पर्यो। ब्यालेन्स गर्दा के हुन्छ त यहाँ? ल, 2 मैले यहाँ राखेँ भने दुईटा पोटासियम भयो, दुईटा क्लोरिन भयो। अब यहाँ पनि म 2 राखिदिन्छु, 2K 2Cl 2K 2Cl मिलो, 2 अक्सिजन तिनवटा छ भनेपछि अक्सिजन 6वटा छ, यहाँ अक्सिजन दुईटा मात्रै छ भने यहाँ हामीले 3 राखेर ब्यालेन्स गरिदिनु पर्यो। यति कुरा सुरुमा गर्ने। अब के भनेको छ? How much potassium chlorate should be heated, कति चाहिँ पोटासियम क्लोरेटको कति ग्राम चाहिँ हिट गर्नु पर्यो ताकि 2.24 लिटर्स अफ अक्सिजन एनटिपीमा बनोस् भनेर क्वेसनले सोधेको छ। सुरुमा हामीले अब हाम्रो तरिकाले गर्ने स्ट्यान्डर्ड, स्ट्यान्डर्ड भनेको चाहिँ हामीले निकालेको भ्यालु स्ट्यान्डर्ड हुन्छ। ल, अब KClO3 को वेट कति हुन्छ त भन्दा पोटासियमको कति हुन्छ? 39 प्लस क्लोरिनको 35.5 प्लस अक्सिजनको 16 इन्टु 3, कतिवटा छ? 2 इन्टु यति गर्ने। अब यति गर्दा कति आउँछ त भन्दा, ल म क्यालकुलेटरबाट गर्छु, 39 plus 35.5 plus 16 into 3 गर्दा 122.5 आउँछ यति, अनि इन्टु 2 गर्दा 245 ग्राम यसको मोलिकुलर वेट हुँदो रहेछ। 2 मोल्स दिएको छ क्वेसनले।
अब how much potassium chlorate should be heated to produce 2.24 liters of oxygen at NTP भनेको छ हो। अब केसिएललाई अहिले एकछिन केही नगरौँ, किन यसको कुरा केही गरेको छैन। यहाँ कति छ? 3 मोल्स दिएको छ अक्सिजनको भन्दा 3 मोल्स दिएको छ। अब एनटिपीमा 1 मोलमा कति हुन्छ? ग्यास छ र एनटिपी गिभन छ भने 22.4 हुन्छ। तर यहाँ 3 मोल्स दियो नि त, भने हामीले 3 इन्टु 22.4ले मल्टिप्लाई गर्नु पऱ्यो। 3 इन्टु 22.4 गर्दा कति आउँछ? 67.2 is equal to 67.2 liters। 67.2 liters आयो अक्सिजनको। अब यहाँ हामीलाई रिएजेन्ट कतिवटा मात्रै दिएको छ? एउटा मात्रै दिएको छ नि। फेरि अब एउटा दिएको छ, अब यहाँ लिमिटिङ रिएजेन्ट खोज्न थाल्ने होइन। एउटा दिएको छ भने एउटा नै एक्सेस हो, एउटा नै लिमिटिङ हो। रियाक्सन गर्ने भनेको यसले मात्रै हो नि त। त्यही भएर यो केसमा चाहिँ लिमिटिङ रिएजेन्ट, एक्सेस रिएजेन्ट भन्ने चाहिँ हुँदैन। यति कुरा हामीलाई थाहा भयो भने अब युनिटरी मेथड लगाइदिने। 245 gram of potassium chlorate, 245 gram of potassium chlorate gives 67.2 liters of oxygen। यो हामीलाई थाहा भयो। अब यसलाई म यसरी लेख्छु, 67.2 liters of oxygen बन्नको लागि 245 ग्राम अफ पोटासियम क्लोरेटलाई हिट गर्नुपर्ने रहेछ भन्ने थाहा भयो। तर क्वेसनले 2.24 लिटर मात्रै बन्नको लागि चाहिँ यसलाई कति हिट गर्नुपर्छ भनेर सोधेको छ। अब युनिटरी मेथड लगाइदिने। 67.2 र यति छ भने 1 liter of O2 is equal to 245 divided by 67.2 gram of KClO3। 1 litre produce गर्नको लागि यति ग्राम चाहिने रहेछ भने 2.24 liters of oxygen बन्नको लागि कति चाहिने रहेछ? 245 divided by 67.2 into 2.24 gram of KClO3 गर्दाखेरि हाम्रो एन्सर कति आउँछ त भन्दा 245 into 2.24 divided by 67.2 गर्दा 8.167 gram of कसको KClO3 चाहिने रहेछ। कति भोल्युम प्रड्युस गर्न? 2.24 लिटर प्रड्युस गर्न। कन्डिसन के छ? एनटिपी छ। हो, यसरी हामीले यो क्वेसनलाई सल्भ गर्न सक्छौँ है त। ल, अब नेक्स्ट क्वेसनमा जाउँ। 1 gram calcium carbonate reacts with 1 gram HCl to give यो calculate amount of CaCl2 formed, volume of CO2 produced at NTP, number of molecules of H2O formed। क्वेसनले यो सोधेको छ। सुरुमा हाम्रो काम के हुन्छ भन्दा रियाक्सन लेख्ने। CaCO3 केसँग रियाक्ट गरेको छ? HCl सँग रियाक्ट गरेको छ। बनेको के के छ? एउटा CaCl2 बनेको छ, अर्को CO2 बनेको छ, अनि अर्को H2O बनेको छ। रियाक्सन लेखियो। अब सेकेन्ड काम हाम्रो के हुन्छ भन्दा यो रियाक्सनलाई ब्यालेन्स गर्ने। ल, क्याल्सियम एउटा, क्याल्सियम एउटा, क्लोरिन दुईटा, क्लोरिन एउटा मात्रै छ भनेपछि यहाँ मैले 2 राखिदिएँ। क्लोरिन ब्यालेन्स भयो। हाइड्रोजन दुईटा, हाइड्रोजन दुईटा ब्यालेन्स भयो। अक्सिजन कतिवटा छ? तिनवटा छ। यहाँ अक्सिजन कतिवटा छ? तिनवटा छ। भनेपछि यो इक्वेसन ब्यालेन्स रहेछ, ब्यालेन्स भयो अहिले। ल, अब ब्यालेन्स भइसकेपछि हामीले के गर्ने? कति ग्राम यिनीहरूको छ भनेर क्यालकुलेट गर्ने। यो CaCO3 को कति दिएको छ? 1 मोल दिएको छ। HCl को 2 मोल्स भयो ब्यालेन्स गरिसकेपछि। अनि CaCl2 को 1 मोल, यसको पनि 1 मोल, H2O को पनि 1 मोल। अब 1 मोल CaCO3 मा कति ग्राम हुन्छ त हामीले क्यालकुलेट गर्न सक्छौँ। CaCO3 भनेको क्याल्सियमको 40 प्लस कार्बनको 12 प्लस अक्सिजनको 16 इन्टु 3 गर्दा कति आउँछ? 40 प्लस 12 प्लस 48 भनेको 100 ग्राम आउँछ। CaCO3 कति ग्राम? 100 ग्राम।
HCl, 2 HCl को कति ग्राम? एउटा HCl भनेको H को 1, Cl को 35.5 गर्दाखेरि 36.5, 36.5 इन्टु 2 गर्दा 73 ग्राम, HCl को 73 ग्राम आयो। अब CaCl2 को पनि पत्ता लगाऊँ। Ca को कति? 40 प्लस क्लोरिनको 35.5 इन्टु 2, 35.5 इन्टु 2 गर्दा कति? 71, 71 प्लस 40 गर्दा 111 ग्राम। 111 ग्राम यसको आयो। अब त्यसै गरी CO2 को निकाल्यो भने कति आउँछ? 12 प्लस 16 इन्टु 2 गर्दा 44 ग्राम। अनि H2O को निकाल्यो भने यो त हामीलाई सबैलाई कण्ठ छ होला, 18 ग्राम आउँछ। यसरी हामीले के गर्यौँ? इक्वेसन लेख्यौँ अनि इक्वेसनलाई ब्यालेन्स गऱ्यौँ अनि कति ग्रामले कति ग्रामसँग रियाक्ट गर्ने रहेछ अब हामी पत्ता लगाउँछौँ। ल, अब यो हाम्रो निकालेको के हो? स्ट्यान्डर्ड हो। हामीले यो निकालेको चाहिँ एक्चुअल भ्यालु हो। अब एक्चुअल भ्यालुबाट निकाल्ने। 100 gram CaCO3 reacts with 73 gram of HCl भन्ने कुरा हामीलाई यो रियाक्सन देखेर थाहा भयो। 100 ग्रामले यति गर्छ भने 1 ग्राम CaCO3 react with कति भन्दा 73 divided by 100 gram of HCl गर्दाखेरि कति आउँछ? 0.73, 0.73 gram of HCl। 1 gram CaCO3 लाई कम्प्लिट रियाक्ट गर्नको लागि 0.73 gram of HCl चाहिने रहेछ। यो चाहिँ चाहिने रहेछ भन्ने कुरा हामीलाई थाहा भयो। तर क्वेसनमा के दिएको छ हेरौँ त। 1 gram of calcium carbonate react with 1 gram of HCl। 1 gram calcium कार्बोनेटले चाहिँ 1 ग्राम HCl चाहिँदो रहेछ भनेर क्वेसनले भन्यो। तर हामीले यहाँबाट के निकाल्यौँ भन्दा 0.7373 ग्राम भयो भने 1 ग्राम CaCO3ले कम्प्लिट रियाक्ट गर्ने रहेछ। भनेपछि त यो जुन HCl दियो, यो यहाँ त एक्सेस दिएको रहेछ नि, हामीलाई 0.73 भयो भने पुग्ने रहेछ। तर क्वेसनले यहाँ 1 ग्राम दियो क्या, 1 ग्राम भनेको त योभन्दा धेरै हो नि त। भनेपछि यहाँ एक्सेस रिएजेन्ट के रहेछ, एक्सेस के दिएको रहेछ भन्ने बुझ्यो। एक्सेस रिएजेन्ट के रहेछ भन्ने बुझ्यो भन्दा HCl रहेछ भन्ने बुझ्यो नि। Excess reagent is equal to HCl। किन HCl भन्दा 1 ग्राम CaCO3 react गर्नको लागि कति चाहिने रहेछ? 0.73 ग्राम अफ HCl चाहिने रहेछ। यो चाहिँ चाहिने रहेछ। तर क्वेसनले त 1 ग्राम HCl दियो क्या, 1 ग्राम दियो भनेको यो भ्यालुभन्दा यो धेरै दियो नि त। भन्नुको मतलब HCl के रहेछ? एक्सेसमा रहेछ। अब एउटा HCl एक्सेसमा भयो भने अर्को के हुन्छ? लिमिटिङ रिएजेन्ट स्वतः भइहाल्छ। लिमिटिङ रिएजेन्ट चाहिँ के रहेछ त यो क्वेसनमा? Limiting reagent is equal to CaCO3, calcium carbonate limiting reagent रहेछ। अब यो प्रोडक्टमा के के बन्छ भन्ने कुरा कसले डिटरमाइन गर्छ? यो क्याल्सियम कार्बोनेटले डिटरमाइन गर्छ। ल, अब फर्दर सल्भ गरौँ। लिमिटिङ रिएजेन्ट थाहा भयो। अब अमाउन्ट अफ CaCl2 form, कति CaCl2 form हुँदो रहेछ त त्यो निकालौँ। अब त्यसको लागि 100 ग्राम अफ, अब यसलाई बिर्सिदिने, यो एक्सेसलाई बिर्सिदिने, अब लिमिटिङलाई समाउने अनि जे जे भनेको छ त्यो पत्ता लगाउने। 100 gram of calcium carbonate reacts with HCl to produce कति? 111 gram of CaCl2। ल, त्यही कुरा लेखौँ। 100 gram of CaCO3 produces 111 gram of CaCl2। हो, 100 ग्रामले यति गर्दो रहेछ भने हामीलाई कतिको चाहिएको छ भन्दा 1 ग्रामले कति बनाउँदो रहेछ भनेर क्वेसनले सोधेको छ नि त। 100 ग्रामले त्यति बनाउँछ भने 1 ग्राम CaCO3ले कति बनाउने रहेछ त? सकिन्छ नि यहाँबाट भन्दा इजिली सकिन्छ। 1 gram of CaCO3 produce 111 by 100 gram of CaCl2 गर्दाखेरि कति आयो? 1.11 gram of CaCl2। 1 gram calcium कार्बोनेटले चाहिँ 1.11 gram of CaCl2 form गर्दो रहेछ। ल, यसको एन्सर आयो हामीलाई। अब नेक्स्ट सोधेको छ volume of CO2 produced at NTP। Volume of CO2 produced at NTP। ल, यो CO2 को कति दिएको छ? 1 मोल दिएको छ। अब 1 मोल भनेको एनटिपीमा कति हो भन्दा 22.4 litre at NTP भन्ने कुरा हामीलाई थाहा छ। भनेपछि 100 ग्रामले चाहिँ 22.4 litre of CO2 gas at NTP बनाउँदो रहेछ। यो रियाक्सनबाट हामीले त्यो थाहा भयो भने 1 ग्राम अफ CaCO3ले कति लिटर प्रड्युस गर्ने रहेछ भनेर थाहा पाउन सकिँदैन भन्न सकिन्छ, त्यही निकाल्ने हो। ल, 100 ग्राम CaCO3 produces कति? 22.4 litre of CO2 gas at NTP। एनटिपीमा यति बन्दो रहेछ भने हामीलाई कतिको चाहियो? 1 ग्रामले कति प्रड्युस गर्छ भनेर क्वेसनले सोधेको छ नि त। भने 1 ग्राम CaCO3 produces कति त भन्दा 22.4 divided by 100 litre of CO2 gas at NTP। अब यति क्यालकुलेट गर्दा कति आउँछ एन्सर? 22.4 divided by 100 गर्दा 0.224 litre of carbon dioxide gas at NTP हो। यसरी निकाल्न सकिन्छ है त। लिमिटिङ रियाजेन्ट लिने अनि त्यसले कतिसँग कति रियाक्ट गर्छ त्यो थाहा पाउने। अब नेक्स्ट के छ क्वेसन भन्दा number of molecules of H2O formed भनेर क्वेसनले सोधेको छ। अब त्यही हो, HCl हामीले बिर्सेका छौँ। किन बिर्सेका छौँ? किन भन्दा यो एक्सेस छ, एक्सेसलाई हामीले अहिले काउन्ट नगर्ने, लिमिटिङ लिएर सल्भ गर्ने। 100 ग्राम अफ क्याल्सियम कार्बोनेटले कति मोलिक्युल्स अफ H2O produce गरेको छ यहाँ हेरेर भन्दाखेरि यो 18 ग्राम भनेको के हो त? 1 मोल भनेको के मैले सिकाएको थिएँ भन्दा 1 मोल भनेको 6.023 into 10 to the power 23 molecules कसको? H2O को। फर्स्ट लेक्चरमा मैले सिकाएको थिएँ 1 मोल भनेको 6.023 into 10 to the power 23 हुन्छ। अब 100 ग्राममा चाहिँ यति मोलिक्युल हुँदो रहेछ भन्ने यो रियाक्सन हेरेर थाहा भयो। अब त्यही कुरा लेख्ने, 100 ग्राममा यति मोलिक्युल्स प्रेजेन्ट छ वाटरको भने 1 ग्राममा कति छ भनेर निकाल्ने हो क्या। ल, अब त्यो निकाल्दाखेरि के हुन जान्छ त भन्दा 100 gram of CaCO3 produces 6.023 into 10 to the power 23 molecules of H2O water भने क्वेसनले के भनेको छ? 1 ग्रामले कति प्रड्युस गर्छ भनेको छ। 1 ग्राम अफ CaCO3 produce कति हुने भयो? 6.023 into 10 to the power 23 divided by 100 molecules of H2O। अब यसलाई सल्भ गर्दा कति हुन्छ भन्दा 6.023 into 10 to the power 23, अब यो 10 स्क्वायर हो, माथि जाँदाखेरि -2 हुन्छ, is equal to 6.023 into 10 to the power 21 molecules of H2O चाहिँ प्रड्युस हुने रहेछ भनेर हामीले यसरी पत्ता लगाउन सकिन्छ। ल, यो क्वेसन पनि सल्भ भयो। एमाउन्ट अफ CaCl2 form हामीले निकाल्यौँ, volume of CO2 produce at NTP पनि निकाल्यौँ, अनि number of molecules of H2O form पनि हामीले निकाल्यौँ। ल, अब जाउँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसनमा के छ भन्दा अघिकै जस्तो छ क्वेसन चाहिँ, क्याल्सियम कार्बोनेट र HCl react गर्यो भने यो एरो हो है, CaCl2 plus H2O plus CO2।
अब यो यसमा चाहिँ ब्यालेन्स गरेर क्वेसन आफैले दियो, जहिले दिन्छ भन्ने छैन, तर यो क्वेसनमा चाहिँ ब्यालेन्स गरेर दियो। अब के के थाहा पाउनु पर्ने छ? सुरुमा लिमिटिङ रियाक्टेन्ट थाहा पाउँ। लिमिटिङ रियाक्टेन्ट कसरी थाहा पाउने भन्दा हामीलाई थाहा छ होइन। अब यो त कस्तो सजिलो बनाइदियो क्वेसनले नै, CaCO3 plus 2 HCl gives CaCl2 plus H2O plus CO2। ल, अब हामीले अघि निकालिसकेको छ है। यसको यो भनेको 1 मोल, यो भनेको 2 मोल, यो 1 1 1 मोल। यसको 1 मोलमा कति ग्राम हुन्छ? यो निकालेको चाहिँ हामीले स्ट्यान्डर्ड भ्यालु हो। यो स्ट्यान्डर्ड भ्यालु क्वेसनले चाहिँ गिभन भ्यालु आफ्नो तरिकाले दिन्छ। यसको कति ग्राम हुन्छ भन्दा 100 ग्राम हुन्छ। यसको कति ग्राम हुन्छ? 2 HClमा 35.5 plus 1 36.5, 36.5 into 2 गर्दा 73। यसको 73 ग्राम आउँछ। यसको कति आउँछ? 111 ग्राम। यसको 18 ग्राम, यसको 44 ग्राम। यो निकालिसकेको छ, अघिकै जस्तो इक्वेसन भएर मैले सुई सुई लेखिदिइहालेँ। अब यहाँबाट हामीले त्यही युनिटरी मेथड लगाइदिने। 100 gram CaCO3 produces अथवा रियाक्ट्स विथ कति? 73 ग्राम अफ HCl। भनेपछि 1 ग्रामले कतिसँग गर्ने रहेछ? CaCO3 reacts with 73 divided by 100 gram of HCl। अब कतिको निकाल्नु पऱ्यो? 10 ग्राम। 10 ग्रामले कतिसँग रियाक्ट गर्ने रहेछ भनेर थाहा पाउनु पऱ्यो। 10 ग्राम CaCO3ले चाहिँ कतिसँग गर्ने रहेछ? 73 by 100 into 10 gram of HCl गर्दा कति आउँछ? यो काटिन्छ, यो काटिन्छ, is equal to 7.3 gram of HCl आयो। यो चाहिँ हामीले निकालेको भेल्यु भयो। अब यहाँ हेर्ने, 10 ग्राम क्याल्सियम कार्बोनेटलाई कम्प्लिट रियाक्ट गर्नको लागि 7.3 ग्राम अफ HCl चाहिने रहेछ। तर क्वेसनले के दियो भन्दा क्वेसनले 7.665 ग्राम दियो क्या। चाहिने चाहिँ यति हो, क्वेसनले यति दियो। भनेपछि यो HCl एक्सेसमा दिएको रहेछ नि त, यतिले नै पुग्ने रहेछ, 7.3ले नै पुग्ने रहेछ। तर क्वेसनले के दियो? 7.665 भनेको त एक्सेसमा दिएको रहेछ नि त HCl। त्यहाँबाट हामीले के लेख्न पाइयो? एक्सेस रियाजेन्ट थाहा पाइयो। एक्सेस रियाजेन्ट के रहेछ त यो क्वेसनमा? Is equal to HCl। चाहिएको छ 7.3, क्वेसनले कति दियो? 7.66 ग्राम। CaCO3 कति? 10 ग्राम। 10 ग्राम रियाक्ट गर्न यतिले हुने रहेछ। क्वेसनले बढी दियो भनेको क्वेसनले एक्सेसमा दियो। एक्सेस रियाजेन्ट के रहेछ? HCl रहेछ। अब एउटा एक्सेस भयो भने अर्को के हुन्छ? Limiting reagent. Limiting reagent यो क्वेसनमा के रहेछ? लिमिटिङ रियाजेन्ट के रहेछ? CaCO3 रहेछ भनेर यसरी हामीले पत्ता लगाइयो। फाइन्ड the limiting reactant भनेको छ, के आयो? CaCO3 आयो। अब नेक्स्ट क्वेसन हेरौँ। Calculate the number of moles of excess reactant left over unreacted भनेर सोधेको छ क्या। अब कति चाहिँ रियाक्ट भएन त, त्यसको मोल थाहा पाउनु पर्नेछ। त्यसको के थाहा पाउनु पर्नेछ? मोल थाहा पाउनु पर्नेछ। ल, सुरुमा वेट थाहा पाऊँ अनि मोल थाहा पाऊँ। Weight of excess reactant, weight of excess reactant left over unreacted, left over unreacted कति छ? कति रियाक्ट भएको छैन भन्दा गिभन 7.665 छ। रियाक्ट गरेको कति छ? 7.3 ग्रामले त रियाक्ट गरौँ नि त 10 ग्राम क्याल्सियम कार्बोनेटसँग। भने यो 7.665 माइनस 7.3 गरिदिँदाखेरि के आउँछ त? वेट अफ एक्सेस रियाक्टेन्ट कति चाहिँ बाँकी रह्यो, धेरै चाहिँ कति रहेछ भन्ने यसरी थाहा पाउन सकिन्छ। अब क्यालकुलेट गरौँ। 7.665 माइनस 7.3 गर्दा 0.365 आयो। 0.365 ग्राम चाहिँ के रहेछ त? एक्सेस दिएको रहेछ। एक्सेस रियाजेन्ट HCl हो। HCl को यति चाहिँ बढी रहेछ। तर क्वेसनले के भनेको छ? मोल सोधेको छ नि त, वेट सोधेको छैन। अब यो वेटलाई हामीले केमा कन्भर्ट गर्नु पर्यो? मोलमा कन्भर्ट गर्नु पर्यो। अब यसको मोल निकाल्न सकिँदैन भन्दा सकिन्छ। मोल भनेको यसको मोल है, mole of excess reactant left over unreacted। Mole भनेको के हो? Weight by molecular weight। Weight कति छ? 0.365 छ, डिभाइडेड बाई अब HCl को मोलिकुलर वेट कति हुन्छ?
HCl को H को 1 अनि क्लोरिनको 35.5 is equal to 36.5 is the molecular weight of HCl। 0.365 divided by 36.5 गर्दा हाम्रो एन्सर कति आउँछ? 0.01 हो। 0.01 मोल्स चाहिँ के रहेछ त? अनरियाक्टेड मोल रहेछ। सेकेन्ड क्वेसन पनि हामीले यसरी थाहा पायौँ। अब नेक्स्ट क्वेसन छ, calculate the volume of CO2 gas produced at NTP। एनटिपीमा चाहिँ कति कार्बन डाइअक्साइड ग्यास प्रड्युस हुने रहेछ त भनेर क्वेसनले सोध्यो। अब म यहीँ लेखिदिन्छु है, अब चाहिँ सर्टकट तरिकाले लेखिदिन्छु। त्यो क्वेसनमा एनइबीमा सोद्धा चाहिँ मिलाएर यो रियाक्ट विथ यो टु गिभ यति भनेर लेख्नु पऱ्यो। Calculate the volume of CO2 gas produced at NTP। अब फर्दर रियाक्सन केले मात्रै गर्छ भन्दा यो क्याल्सियम कार्बोनेटले मात्रै गर्छ। किन भन्दा यो लिमिटिङ रियाजेन्ट छ, यसले कति प्रोडक्ट बन्छ भन्ने कुरा यसले डिटरमाइन गर्छ। ल, 100 ग्राम अफ CaCO3 ले चाहिँ कति भोल्युम दिन्छ CO2 को? CO2 को 1 मोल छ यहाँ। CO2 को 1 मोल भनेको 44 ग्राम, अनि एनटिपी छ भने यसको 22.4 लिटर अकुपाई गर्छ नि, 22.4 लिटर अफ CO2 केमा? एनटिपीमा। फर्स्ट लेक्चरमा पढाएको छु यो कुरा, यदि जानिँदैन भने गएर हेर्नु होला। 100 gram calcium carbonate produces 22.4 litre of CO2। 100 ग्रामले यति प्रड्युस गर्ने रहेछ भन्ने चाहिँ हामीलाई थाहा भयो, यो स्ट्यान्डर्ड भ्यालुबाट थाहा भयो। तर क्वेसनले 10 ग्राम भनेको छ। अब 10 ग्रामले चाहिँ कति प्रड्युस गर्छ त? 10 gram CaCO3 produces 22.4 divided by 100 into 10 गर्नु पर्यो नि, 10 लिटर अफ CO2 गर्दाखेरि कति आउँछ त हाम्रो एन्सर? यो जिरो काटिन्छ, यो जिरो काटिन्छ, 22.4 divided by 10 भनेको 2.24, 2.24 litre of CO2 केमा? At NTP। एनटिपीमा चाहिँ 10 ग्रामले 2.24 litre of CO2 produce गर्ने रहेछ भनेर यसरी हामीले क्यालकुलेट गर्न सक्छौँ। र एकदम इजी छ है यो। यो पनि भयो, यो पनि भयो, यो पनि भयो। ल, अब जाउँ नेक्स्ट क्वेसनमा। ल, पज गरेर आफूले ट्राई गर्नुहोला सुरुमा, अनि मात्रै हेर्नु। ल, सुरुमा हाम्रो काम के हुन्छ त भन्दा रियाक्सन लेख्ने। तर क्वेसनले यहाँ रियाक्सन दियो, रियाक्सन सँगसँगै ब्यालेन्स पनि गरिदियो। जहिले ब्यालेन्स गर्छ भन्ने छैन, आफैले गर्नुपर्ने हो त्यो कुरा। तर यो क्वेसनमा चाहिँ दियो Fe2O3 plus 3CO। CO भनेको के हो? Carbon monoxide, 2Fe plus 3CO2। ल, यो दिएको छ हामीलाई क्वेसनले। अब हाम्रो काम के हो त? सुरुमा स्ट्यान्डर्ड भ्यालु पत्ता लगाउने, स्ट्यान्डर्ड पत्ता लगाउने अनि गिभनसँग कम्पेयर गर्ने, कुन धेर हुन्छ त्यो एक्सेस, कुन छिटै कम्प्लिट हुन्छ त्यो लिमिटिङ। अब Fe2O3 कति दिएको छ? 1 मोल दिएको छ। अब यसको वेट कति हुन्छ त भन्दा Fe को 56 हुन्छ, Fe को 56 दुईटा छ, इन्टु 2 प्लस 16 इन्टु 3 गर्दा कति आउँछ? 56 इन्टु 2 112 प्लस 16 3 48 गर्दा 160, यसको 160 ग्राम आयो। अब अर्को 3CO, यो यसको कति मोल छ? 3 मोल्स दिएको छ। कार्बनको 14, अक्सिजनको 16, 14 प्लस 16 20, सरी कार्बनको 12 अनि अक्सिजनको 16, 12 प्लस 16 गर्दा 28, 28 इन्टु 3 84, यसको 84 ग्राम आयो। अनि एफईको कति? 112, 2 Fe, एफईको 56 दुईटा छ, त्यही भएर 112 ग्राम। अनि CO2 को 44 हो, 44 तिनवटा छ, 44 इन्टु 3 गर्दा 132, 132 ग्राम CO2 को आयो। यसरी हामीले मोलिकुलर वेट निकाल्यौँ। अब मोलिकुलर वेट निकालिसकेपछि के गर्ने भन्दा यो दुईटा इक्वेसनलाई हेर्ने। 160 gram of Fe2O3, 160 gram of Fe2O3 produce reacts with कति? 84 gram of CO। ल भने अब 10 ग्रामले चाहिँ कतिसँग रियाक्ट गर्दो रहेछ त? 160ले त यतिसँग गर्यो, तर हामीले के को निकाल्नु छ? 10 ग्रामले कतिसँग रियाक्ट गर्छ भनेर निकाल्नु छ। 10 gram of Fe2O3 84 divided by 160 into 10 gram of CO गर्नु पऱ्यो। यो जिरो यो जिरो काटिन्छ। 84 डिभाइडेड बाई 16 भनेको कति आउँछ? 5.25, 5.25 gram of CO। ल, 10 ग्राम Fe2O3 complete react गर्नको लागि 5.25 ग्राम अफ CO चाहिने रहेछ। तर क्वेसनले के दियो? 9 ग्राम दियो। 5.25ले पुग्ने रहेछ। क्वेसनले चाहिँ 9 ग्राम दियो भनेको एक्सेसमा दियो नि त। सो एक्सेस रियाजेन्ट यहाँ के भयो? एक्सेस रियाजेन्ट के भयो? एक्सेस रियाजेन्ट CO भयो होइन। 5.25 चाहिने रहेछ हामीले यो रियाक्सनबाट हेर्दा, तर क्वेसनले त 9 ग्राम दियो नि त। 10 ग्राम Fe2O3लाई चाहिँ 9 ग्राम चाहिन्छ भनेर क्वेसनले दियो, तर हामीलाई स्ट्यान्डर्ड भ्यालु हालेर पत्ता लगाउँदा चाहिँ 10 ग्राम Fe2O3लाई चाहिँ 5.25 मात्रै चाहिँदो रहेछ। भनेपछि यो एक्सेसमा दिएको रहेछ। अब एउटा एक्सेस रिएजेन्ट भयो भने अर्को के हुन्छ? लिमिटिङ रिएजेन्ट हुन्छ। लिमिटिङ रिएजेन्ट अब के भयो त? Fe2O3 भयो। लिमिटिङ रिएजेन्ट Fe2O3 भएपछि अब बन्ने प्रडक्ट चाहिँ केले डिटरमाइन गर्छ? यही लिमिटिङ रिएजेन्टले डिटरमाइन गर्छ। यसलाई हामीले बिर्सिनु पर्यो। ल, फर्स्टको भयो लिमिटिङ रिएजेन्ट थाहा पाइयो। अब how many moles of unreacted reactant left over? अब अघिको जस्तै क्या, कति चाहिँ रियाक्ट भएन त, अनरियाक्टेड चाहिँ कति बाँकी रह्यो भन्दा अनरियाक्टेड रियाक्टेन्ट Fe2O3 त सबै खर्च हुन्छ होइन, लिमिटिङ छ। अब अनरियाक्टेड रियाक्टेन्ट भनेको चाहिँ कार्बन मोनोक्साइडको 9 ग्राम दिएको छ, तर कन्ज्युम चाहिँ कति मात्रै भयो? 5.25 मात्रै भयो। 5.25 गर्दाखेरि 9 माइनस 5.25 गर्दा कति आउँछ? 3.75। 3.75 ग्राम चाहिँ अनरियाक्टेड रियाक्टेन्ट हो। तर मोल सोधेको छ नि त क्वेसनले, हामीले केमा निकाल्यौँ? वेटमा निकाल्यौँ। अब यो वेटलाई हामीले मोलमा कन्भर्ट गर्नु पर्यो। Number of moles of unreacted reactant कति हुन्छ? Given weight divided by molecular weight. Given weight कति छ? 3.75। कसको? सिओको मोलिकुलर वेट कति हुन्छ? 28 हुन्छ। 3.75 डिभाइडेड बाई 28 गर्दाखेरि कति आउँछ? 3.75 डिभाइडेड बाई 28 गर्दा 0.13, 0.13 मोल हो। 0.13 मोल्स चाहिँ के रहेछ? अनरियाक्टेड रियाक्टेन्ट रहेछ। सेकेन्डको पनि हामीले थाहा पायौँ। अब calculate the number of moles of CO consume भनेको छ क्या। सिओ चाहिँ कति कन्ज्युम भएको छ त? हामीलाई सिओ भनेको के हो थाहा छ, एक्सेस रियाजेन्ट भन्ने थाहा छ। एक्सेस भनेको धेरै बाँकी छ, तर कन्ज्युम चाहिँ कति भयो भन्दा कन्ज्युम त यति भएको छ नि, यति चाहिने रहेछ भनेको यो रियाक्सन पुरै 2 Fe plus 3 CO2 बन्नको लागि सिओ चाहिँ कति चाहिने रहेछ? 5.25 ग्राम चाहिने रहेछ। कन्ज्युम भनेको के हो त? कन्ज्युम भनेको यो हो, हामीले निकालिसकेको थियौँ अघि नै, consume 5.25 gram of CO। तर मोल्समा भनेको छ। अब यसलाई हामीले मोलमा कन्भर्ट गर्ने, मोल्स भनेको given weight by molecular weight. Given weight कति छ? 5.25। यो भनेको कन्ज्युम ग्राममा भयो। अब सिओको मोलिकुलर वेट कति हुन्छ? ए 28 हुन्छ होइन। 5.25 डिभाइडेड बाई 28 गर्दा कति आउँछ एन्सर? 5.25 डिभाइडेड बाई 28 गर्दा 0.1875 चाहिँ के रहेछ त? Number of moles of CO consume. कति कार्बन मोनोक्साइड कन्ज्युम भयो त्यसको मोलमा हामीले निकाल्यौँ, 0.1875 आयो। यो क्वेसन पनि सकियो। अब नेक्स्ट छ, what mass of pure NaOH is required to absorb whole CO2 produce in the reaction भनेर सोधेको छ। ल, अब यो रियाक्सनलाई ब्यालेन्स गर्दा के हुन्छ त? यहाँ कार्बन एउटा छ, कार्बन एउटा छ, अब एनएलाई एनए दुईवटा छ यहाँ, भनेपछि यहाँ 2 राखिदिउँ। अब ब्यालेन्स भयो होला। सी अक्सिजन दुईवटा, चारवटा अक्सिजन भयो, तिनवटा अक्सिजन, चारवटा अक्सिजन भयो, हाइड्रोजन दुईवटा, ब्यालेन्स छ यो। अब यो हामीले रियाक्सन किन लेखेको त भन्दाखेरि नि क्वेसनले भनेको छ नि त, क्वेसनले के भन्यो? What mass of pure NaOH is required to absorb whole CO2 produce in the reaction. यो रियाक्सनमा कार्बन डाइअक्साइड कति प्रड्युस भयो हो, त्यसलाई चाहिँ एब्जर्ब गर्नको लागि मास अफ प्योर एनएओएच हामीलाई चाहिएको छ क्या। अब सुरुमा चाहिँ हामीले के पत्ता लगाउनु पर्यो भन्दा यो एज अ होल रियाक्सनमा चाहिँ CO2 कति प्रड्युस भएको छ भनेर पत्ता लगाउनु पर्यो।
त्यो कसरी पत्ता लगाउने भन्दा लिमिटिङ रियाजेन्टबाट पत्ता लगाउने हैन। 160 ग्रामले चाहिँ 132 ग्राम CO2 produce गरेको रहेछ भने 10 ग्रामले कति प्रड्युस गरेको रहेछ CO2 भनेर सुरुमा पत्ता लगाउनु पर्यो हामीले। ल त अघिको है, अघिको कुरा लेख्दैछु म। 100 gram of CaCO3 produces कति ग्राम अफ CO2 थियो? 132 ग्राम। कहाँ गयो? 132 ग्राम अफ CO2 यति प्रड्युस गरेको थियो भने क्वेसनले के 10 ग्राम भनेको छ। अब 10 ग्राम अफ CaCO3ले चाहिँ कति बनाउने रहेछ त भन्दा 132 डिभाइडेड बाई कति गर्नु पर्यो? 100 इन्टु 10 गर्नु पर्यो ग्राम अफ CO2। गर्दाखेरि यो काट्यो, यो काट्यो, 13.2 gram of CO2, 13.2 gram of CO2 बन्दो रहेछ यो अहिलेको रियाक्सनमा। अनि अब क्वेसनले के भनेको छ? NaOH चाहिँ कति चाहिन्छ absorb to absorb whole CO2 produce भनेको छ। अब एब्जर्ब गर्नको लागि हामीले रियाक्सन अघि लेखिसकेको छ, त्यही रियाक्सनलाई ब्यालेन्स पनि गर्यो। अब त्यो रियाक्सनलाई ब्यालेन्स गरेर अब स्ट्यान्डर्ड भ्यालु यसको कति हुन्छ? यसको 44 ग्राम अनि यसको NaOH को 40 हुन्छ, 40 इन्टु 2 गर्दा 80 ग्राम। हामीलाई यति नै चाहिएको छ। अब फेरि युनिटरी मेथड लगाइदिने। 44 gram CO2 is absorbed by 80 gram NaOH, 80 gram NaOH। 44 gram of CO2 ले एब्जर्ब गर्न 80 ग्राम NaOH चाहिँदो रहेछ भने 13.2 ग्राम अफ CO2 absorb गर्न कति NaOH चाहिँदो रहेछ भनेर सोधेको हो नि त क्वेसनले त। अब 1 gram of CO2 is absorbed by 80 by 44 gram NaOH, pure NaOH भनेको छ। अब 1 ग्राम is absorb by यति भनेपछि 13.2 gram of CO2 is absorbed by 80 by 44 into 13.2 gram NaOH। यसरी लेख्न पाइयो। अब यसलाई सल्भ गरिदिने क्यालकुलेटरबाट। 80 into 13.2 divided by 44 गर्दा 24 आयो। 24 ग्राम अफ NaOH चाहिँ चाहिने रहेछ हामीलाई। ल अब क्वेसन नम्बर डीमा के छ त भन्दा what mass of pure NaOH is required to absorb whole CO2 produce in the reaction. यो रियाक्सनमा चाहिँ कार्बन डाइअक्साइड कति प्रड्युस भयो त भनेर सुरुमा हामीले निकाल्नु पर्यो। अनि हो त्यो बनेको कार्बन डाइअक्साइडलाई चाहिँ NaOH को कति वेटले एब्जर्ब गर्छ त्यो निकाल्नु परेको छ, क्वेसनले त्यो सोधेको छ भने हामीले रियाक्सन के लेख्न सकिन्छ? अब सुरुमा चाहिँ कति CO2 produce हुने रहेछ भनेर थाहा पाउनु पर्यो। त्यो अघिको क्वेसनमा के छ भन्दा Fe2O3 को मास कति छ? 160 ग्राम छ। 160 ग्राम Fe2O3 भनेको लिमिटिङ रियाजेन्ट हो। यो लिमिटिङ रियाजेन्टबाट कति CO2 produce हुने रहेछ भन्ने कुरा हामीले थाहा पाउनु पर्यो। So 160 gram of Fe2O3 produces कति छ? 132 gram, 132 gram of CO2 भने 1 ग्रामले कति प्रड्युस गर्ने रहेछ त? 1 gram of Fe2O3 produce 132 divided by 160 gram of CO2। 1 ग्रामले यति गर्ने रहेछ। क्वेसनले कतिमा भनेको छ? क्वेसनले भनेको छ 10 ग्राम Fe2O3। अब 10 ग्राम Fe2O3 मा कति CO2 produce हुने रहेछ त? 10 ग्राम Fe2O3 ले कति प्रड्युस गर्ने रहेछ CO2? 10 gram of Fe2O3 produces 132 divided by 160 into 10 gram of CO2 गर्दा एन्सर कति आउँछ? क्यालकुलेटरबाट पत्ता लगाउने। 132 into 10 divided by 160 गर्दा 8.25 आयो। 8.25 ग्राम अफ CO2। त्यो अघिको रियाक्सनमा चाहिँ 8.25 gram of CO2 produce भएको रहेछ भन्ने कुरा हामीलाई थाहा भयो। अब what mass of pure NaOH, त्यो 8.25 ग्राम CO2 produce भएकोलाई चाहिँ कति चाहिँ NaOH ले एब्जर्ब गर्ने रहेछ त, त्यो थाहा पाउनु परेको छ। अब सो रियाक्सन लेखौँ है त। CO2 कसले एब्जर्ब गर्नु पर्यो? NaOH ले एब्जर्ब गर्नु पर्यो। यसो गर्दा प्रोडक्ट के भन्छ? CO2 plus NaOH react गर्दा Na2CO3 plus H2 भन्छ। यो चाहिँ हामीलाई थाहा हुनु पर्यो, रियाक्सन यो रियाक्ट गर्दा यो हुन्छ भन्ने चाहिँ थाहा हुनु पर्यो। यो कतिखेर थाहा हुन्छ भन्दा धेरै प्र्याक्टिस गरेपछि थाहा हुन्छ। अब यसलाई ब्यालेन्स गरिदिने, सी एउटा छ, सी एउटा छ, ठिकै छ, Na दुईवटा छ, यहाँ मैले 2 राखिदिएँ भने ब्यालेन्स हुन्छ। CO2 oxygen 3, oxygen चारवटा, चारवटा अक्सिजन, दुईवटा हाइड्रोजन, ब्यालेन्स भयो। अब यो चाहिँ अब यहाँबाट स्ट्यान्डर्ड निकाल्ने। सुरुमा स्ट्यान्डर्ड भनेको हामीलाई थाहा भएको CO2 को कति ग्राम हुन्छ? 44 ग्राम हुन्छ। NaOH को कति हुन्छ? 40 हुन्छ। त्यो 40 इन्टु 2 गर्दा कति हुन्छ? 80 ग्राम हुन्छ। अब अरू अहिले यता चाहिएन, निकाल्नु परेको छैन। अब यहाँबाट के देखियो भन्दा 44 gram of CO2 is absorbed by, 44 gram of CO2 is absorbed by कति ग्राम अफ NaOH भन्दा 80 ग्राम अफ NaOH। यो हामीले क्वेसनले दिएको छ अथवा यो रियाक्सनबाट यति कुरा थाहा पाइन्छ। 44ले यति गर्छ भने 1 ग्राम अफ CO2 ले कति गर्छ त? 1 gram of CO2 is absorbed by 80 by 44 gram of NaOH। 1 ग्रामलाई चाहिँ, 1 ग्राम CO2लाई चाहिँ यतिले एब्जर्ब गर्ने रहेछ। हामीले कतिलाई एब्जर्ब गराउनु छ? 8.25। बनेको त यति छ नि त, यो बनेको CO2लाई कति अब एब्जर्ब गर्नु पर्यो? 8.25 छ, 8.25। Therefore 8.25 gram of CO2 is absorbed by 80 by 44 into 8.25 gram of NaOH। अब यसलाई क्यालकुलेट गरिदिने, एन्सर आइहाल्छ। 80 into 8.25 divided by 44 गर्दा 15 आयो। 15 gram of NaOH। 15 gram of NaOH चाहिँदो रहेछ हामीलाई के गर्न? एब्जर्ब गर्न। कसलाई एब्जर्ब गर्न? Carbon dioxide. Carbon डाइअक्साइडको कति ग्राम एब्जर्ब गर्न? 8.25 ग्राम एब्जर्ब गर्न। ल, बुझ्यो होला यो क्वेसन पनि। अब जाउँ नेक्स्ट क्वेसनमा। ल, नेक्स्ट क्वेसन छ, यो चाहिँ लास्ट क्वेसन पनि हो यो भिडियोको लागि। 200 gram of 90% pure CaCO3 is completely reacted with excess HCl to produce यो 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 भनेको छ। अनि इक्वेसन पनि ब्यालेन्स गरेरै दियो यो पालि पनि। अब सुरुमा के दिएको छ त्यो हेर्ने। 200 gram of 90% pure CaCO3 भनेको छ। यो जुन 200 ग्राम दियो त्यो चाहिँ इम्प्योर वेट हो। कसको? CaCO3 को। इम्प्योर वेट अफ CaCO3 कति दिएको छ? 200 ग्राम। यो इम्प्योर भनेको चाहिँ के हो भन्दा त्यो क्याल्सियम कार्बोनेटमा चाहिँ इम्प्युरिटीहरू छ क्या, जस्तै इम्प्युरिटी भनेको स्यान्डहरू छ अथवा डस्ट पार्टिकलहरू छ, जे भए पनि इम्प्युरिटी छ। इम्प्योरवाला वेट यति दियो, तर त्यो इम्प्योरको 90% चाहिँ प्योर छ भनेको छ क्या। 200 gram of 90% pure भनेको प्योर वेट अफ CaCO3 चाहिँ के रहेछ त? Pure weight of CaCO3 is equal to 200 gram of, यो 200 ग्राममा 90% चाहिँ प्योर रहेछ, 10% चाहिँ इम्प्योर रहेछ भन्ने बुझिन्छ। 200 gram of 90% pure weight of CaCO3 भनेको 200 gram of 90% pure CaCO3 गर्दा कति आउँछ त? 200 भयो। अब यो 90% भनेको 90 बाई 100, यो काट्यो, यो काट्यो, यो काट्यो, यो काट्यो, गर्दाखेरि 180 ग्राम चाहिँ के रहेछ त? प्योर रहेछ। प्योर वेट अफ CaCO3 कति रहेछ? 180 ग्राम। क्वेसनले दिएको 200 ग्राम भनेको चाहिँ के वेट हो? इम्प्योर वेट हो। अनि प्योर वेटले रियाक्ट गरेको छ नि त, त्यही भएर अब 180 ग्रामले चाहिँ एक्सेस HCl सँग रियाक्ट गरेको रहेछ भनेर यहाँबाट थाहा पाउनु पर्यो। ल, अब रियाक्सन लेखौँ। CaCO3 plus 2HCl, यो रियाक्सन त धेरैचोटि आइसक्यो। CaCl2 plus H2O plus CO2 हुन्छ। अब यो क्वेसनलाई चाहिँ हामीले अर्को पनि सजिलो कुरा बनाइदियो क्या। के बनाइदियो भन्दा एक्सेस HCl भनेर क्वेसन आफैले दियो। अब HCl access छ भने अर्को यो क्याल्सियम कार्बोनेट के हुन्छ? लिमिटेड हुन्छ हैन। अब लिमिटिङ रियाजेन्ट हामीले अहिलेको जस्तो गरेर पत्ता लगाउनै परेन, यत्तिकै थाहा भयो। लिमिटिङ रियाजेन्ट के रहेछ त? लिमिटिङ रियाजेन्ट CaCO3 रहेछ भनेर थाहा भयो। ल अब यति थाहा भएपछि हामी अब स्ट्यान्डर्ड भ्यालु पत्ता लगाउँ। अनि SB भनेको स्ट्यान्डर्ड भ्यालु मैले लेखेँ। स्ट्यान्डर्ड भ्यालुमा CaCO3 को 1 मोल, 1 मोल CaCO3 मा कति वेट? 100 ग्राम। HCl मा भनेको 36.5 इन्टु 2 गर्दा 73 ग्राम हैन। 2 मोल छ यसको 73 ग्राम, अनि यसको 111 ग्राम, H2O को 18 ग्राम, CO2 को 44 ग्राम। यो भनेको स्ट्यान्डर्ड भ्यालु भयो। अनि गिभन भ्यालु चाहिँ कति छ त भन्दा गिभन भ्यालु चाहिँ 180 ग्राम छ हैन। प्योर यहाँ 90% प्योर भनेको छ नि त। यसरी हामीले निकालेको चाहिँ यो गिभन भ्यालु भयो, यो भनेको चाहिँ स्ट्यान्डर्ड भ्यालु भयो। अब which one is limiting reagent त हामीले थाहा भइहाल्यो। क्याल्सियम कार्बोनेट कसरी थाहा भयो भन्दा हेरेर थाहा भयो। क्वेसनले एक्सेस HCl भनेको छ, एउटा एक्सेस भएपछि अर्को लिमिटिङ भइहाल्छ। लिमिटिङ रियाजेन्ट क्याल्सियम कार्बोनेट ए नम्बरको क्वेसन भयो। अब calculate the mass of CaCl2 form. अब अघिको जस्तै गरिदिने, CaCl2 कति फर्म हुन्छ त? ल 100 ग्राम CaCO3ले 111 ग्राम CaCl2 produce गर्छ। यतिले गर्छ भने अब कति 180 ग्राम छ नि त क्वेसनले दिएको त। अब 180 ग्रामले चाहिँ कति प्रड्युस गर्ने रहेछ? 180 ग्राम CaCO3ले चाहिँ 111 by 100 into 180 gram of CaCl2 produce गर्ने रहेछ। गर्दाखेरि कति आउँछ? 111 divided by 100 into 180 गर्दा 199.8 आयो। 199.8 gram of CaCl2 is the answer for question number B. What calculate the mass of CaCl2 आयो 199.8। अब how many moles of water are produce भनेको छ। How many moles of water, अब के एकदम सजिलो सोधो यो त हैन। 100 ग्रामले अब HCl लाई चाहिँ बिर्सिदिने है यो, किन भन्दा यो एक्सेसमा छ, जहिले पनि सल्भ गर्दा लिमिटिङलाई लिएर अगाडि बढ्ने। 100 ग्रामले कति मोल प्रड्युस गरेको छ वाटरको? वाटरको 1 मोल प्रड्युस गरेको छ। यो केही छैन भनेको 1 होइन, 18 ग्राम भनेको 1 मोल हो। 100 ग्रामले चाहिँ 1 मोल H2O produce गरेको छ। 1 मोल H2O produce गरेको छ भने अब 180 ग्रामको थाहा पाउनु पर्यो नि त। 180 ग्राम अफ CaCO3ले चाहिँ कति मोल वाटर प्रड्युस गर्ने रहेछ भनेर थाहा पाउनु पर्नेछ। 180 ग्रामले चाहिँ 1 by 100 into 180 mole H2O। अब यसले क्यालकुलेट गर्दा कति आउँछ त? यो काटिन्छ, यो काटिन्छ, 18 बाई 10 भनेको 1.8 मोल अफ H2O। ल 180 ग्रामले चाहिँ 1.8 mole of H2O produce गर्ने रहेछ। यो क्वेसन पनि हाम्रो भयो। अब नेक्स्टमा छ what volume of CO2 is produced if the above reaction is carried out at 27 degree Celsius temperature and 70-60 mmHg pressure भनेको छ। ल अब भोल्युम अफ CO2 निकाल्नु पर्यो। टेम्परेचर यो दिएको छ अनि प्रेसर चाहिँ 760 mm दिएको छ भने सुरुमा हामीले कति मोल रहेछ भनेर पत्ता लगाउँ। CO2 को कति मोल रहेछ, किन त्यो पत्ता लगाउनु परेको एकछिनमा थाहा हुन्छ है। ल CO2 को लागि 100 ग्रामले कति मोल CO2 produce गरेको छ? 1 मोल प्रड्युस गरेको छ हैन। केही छैन भनेको 144 ग्राम भनेकै 1 मोल हो। 100 ग्रामले 1 मोल के प्रड्युस गरेको छ? CO2 produce गरेको छ। 100 ग्रामले यति गरेको छ भने अब 180 ग्रामले कति गर्छ त? किन क्वेसनले त 180 ग्राममा सोधेको छ नि त। 180 ग्रामले चाहिँ 1 बाई त्यही अघिको जस्तै निस्किने भयो हैन। 1 by 100 into 180 mole CO2 गर्दाखेरि यसको पनि कति आयो? 1.8 मोल आयो। कसको? CO2 को आयो। एन आयो हैन। मोललाई हामीले एनले रिप्रेजेन्ट गर्छौँ। एन भनेको 1.8 आयो।
अब एन आएपछि हामीलाई के निकाल्नु छ भन्दा भोल्युम निकाल्नु पर्ने छ नि त। प्रेसर गिभन छ अनि टेम्परेचर गिभन छ, मोल आयो भने भोल्युम निकाल्न सकिन्छ भन्दा सकिन्छ। कसरी सकिन्छ? एकर्डिङ टु, यो चाहिँ हामी पछि पढ्छौँ ग्यास लमा, तर यो चाहिँ क्वेसन भएको कारणले अलिकति मैले भनिदिइहाल्छु। According to ideal gas equation, ideal gas इक्वेसनबाट हामीलाई के एउटा एकदम इम्पोर्टेन्ट रिलेसन के थाहा छ भन्दा PV is equal to nRT भन्ने कुरा थाहा छ नि त हामीलाई, हो थाहा छ। ल पी भनेको के हो? प्रेसर, भी भनेको भोल्युम, एन भनेको नम्बर अफ मोल्स हो। त्यही भएर हामीले अघि मोल निकालेको हो क्या, यहाँ चाहियो नि त मोल, भोल्युम निकाल्नु पर्ने छ। प्रेसर क्वेसनले 760 mm भनेर दिएको छ। आरको भेल्यु कति हुन्छ? आर भनेको के हो? Universal gas constant, universal gas constant यसको भेल्यु कति हुन्छ त भन्दा 0.0821 liter ATM per mole per kelvin, यसको युनिट यति हुन्छ, युनिभर्सल ग्यास कन्स्ट्यान्ट हो। आर पनि थाहा छ अनि टेम्परेचर पनि हामीलाई क्वेसनले दिएको छ हैन, टेम्परेचर दिएको छ नि क्वेसनले, 27 डिग्री सेल्सियस भनेर। अब सबै कुरा थाहा छ, भोल्युम निकाल्न सकिन्छ नि अब भन्दा इजिली सकिन्छ। ल भोल्युम निकाल्नु पर्ने छ। अर भी भनेको के हो? एनआरटी बाई पी लेख्न पाइयो। एन हामीले निकालेको छ भर्खर, कति निकालेको छ? 1.8 निकालेको छ। एन भनेको 1.8 अनि आरको भेल्यु कति हो? जहिले पनि यति नै हुन्छ है, यो आरको भेल्यु चाहिँ युनिटमा मात्र डिपेन्ड गर्छ। अब अर्को 8.31 joule per mole per केल्भिनमा हुन्छ, तर यहाँ चाहिँ प्रेसर एटिएममा अनि मोल केल्भिनमा दिएको कारणले हामीले यो भेल्यु युज गरेको हो। 1.8, आरको भेल्यु कति? 0.821। टेम्परेचर कति दिएको छ? 27 डिग्री सेल्सियस दिएको छ, तर हामीले केमा कन्भर्ट गर्नुपर्छ? केल्भिनमा कन्भर्ट गर्नुपर्छ। 27 डिग्री सेल्सियसलाई केल्भिनमा कन्भर्ट गर्दा कति हुन्छ? 27 प्लस 273ले एड गरिदिँदा केल्भिनमा आउँछ। यो एड गर्यो भने कति हो? 300 केल्भिन आयो। टेम्परेचर भनेको कति रहेछ? 300 केल्भिन। 27 डिग्री सेल्सियसलाई हामीले केल्भिनमा कन्भर्ट गर्यौँ। डिभाइडेड बाई प्रेसर कति छ त? प्रेसर भनेको कति दिएको? 760 mm अफ एचजी भनेर क्वेसनले दिएको छ। अब प्रेसर 760 mm अफ एचजी भनेकै कति हो त भन्दा 1 एटिएम हो क्या। 1 एटिएम बराबर नै कति हुन्छ? 760 mm of Hg, mm of mercury. 1 ATM भनेकै यति हो। 760 क्वेसनले दिएको छ भने यो बराबर 1 एटिएम लेख्न पाइयो नि भन्दा पाइयो। अब प्रेसर कति छ त? यसरी प्रेसर त यहाँ मुनि हो, प्रेसर 1 एटिएम यहाँ हुन्छ प्रेसर, किन एनआरटी बाई पी हो नि त, एनआरटी बाई पी। एन भनेको 1.8, आर भनेको 0.0821, टेम्परेचर भनेको केल्भिनमा 300 निकाल्यौँ, डिभाइडेड बाई प्रेसर भनेको 760 mm अफ एचजी दिएको छ, त्यो भनेकै कति हो त? 1 एटिएम हो। अब यसरी हामीले क्यालकुलेट गऱ्यौँ भने भोल्युम निकाल्न सकियो नि भन्दा सकियो। 1.8 into 0.0821 into 300 divided by 1 गर्दा 44.334 लिटर आउने रहेछ है त। Volume is equal to 44.334 liter. कसको भोल्युम हो? CO2 को भोल्युम हो, अफ CO2। ल यसरी चाहिँ हामीले क्यालकुलेट गर्न सक्छौँ है त। ल what volume यो पनि हामीले निकाल्यौँ। आजको क्लासमा चाहिँ हामीले लिमिटिङ रियाजेन्ट भनेको के हो र त्यो रिलेटेड हामीले धेरै न्युमेरिकलहरू प्र्याक्टिस गऱ्यौँ। अब अरू न्युमेरिकलहरू पनि हामी पास्ट इयर क्वेसनको सिरिजमा ल्याउनेछौँ, तपाईँहरू मजाले प्र्याक्टिस गर्नुहोला। यसको नोट चाहियो भने चाहिँ तल डिस्क्रिप्सनमा वाट्सएपको लिङ्क छ, त्यहाँ जोइन गरेर नोटहरू पाउन सक्नुहुनेछ। All the best.